काठमाडौं तराई द्रुतमार्गबारे एउटा ठूलो अपडेट बाहिरिएको छ। नेपालको विकास र सुशासनको यात्रामा आज एक नयाँ अध्याय थपिएको छ। एकातिर भौतिक पूर्वाधारको मेरुदण्ड मानिएको काठमाडौं तराई फास्ट ट्र्याकले गति लिइरहेको छ भने अर्कोतिर प्रशासनिक ढिलासुस्ती अन्त्य गर्न सरकारले ऐतिहासिक कदम चालेको छ। प्रशासनिक झमेला र फाइल रोकिने परम्परालाई तोड्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा फास्ट ट्र्याक डेस्क स्थापना गरिएको छ। कानून मन्त्री सोबिता गौतमको विशेष सक्रियतामा सुरु भएको यो डेस्कले मन्त्रालय स्तरमा हुने कानूनी सुधारका कामलाई तीव्रता दिनेछ। यो फास्ट ट्र्याक डेस्कको काम केवल फाइल हेर्ने मात्र होइन, मन्त्रालयबाट सम्पादन हुने कामलाई कति प्रभावकारी, व्यवस्थित र पारदर्शी बनाउन सकिन्छ भन्नेमा केन्द्रित रहनेछ। कुन महाशाखामा काम कुन अवस्थामा छ र अन्य मन्त्रालयबाट आएका पत्रहरूको कारबाही कहाँ पुग्यो, यसले सूक्ष्म निगरानी गर्नेछ। यदि कुनै विषय मन्त्रालयको क्षेत्राधिकार बाहिरको छ वा अपूर्ण कागजातका कारण रोकिएको छ भने अब महिनौं कुर्नुपर्ने छैन। फास्ट ट्र्याक डेस्कले प्राथमिकताका आधारमा तत्काल त्यस्ता फाइल फिर्ता गर्ने वा थप कागजात मगाएर प्रक्रिया अघि बढाउने सुनिश्चितता गर्नेछ। शाखा र महाशाखाका कामहरू तोकिएको समयभित्र किन हुन सकेनन्? अब कर्मचारीले यसको नियमित जवाफ दिनुपर्नेछ। काम ढिलो हुनुको कारण र त्यसको समाधान खोज्ने जिम्मेवारी पनि यही डेस्कलाई दिइएको छ, जसले सरकारी कार्यशैलीमा आमूल परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। वर्तमान सरकारले शासकीय सुधारका लागि 100वटा विशेष कार्यसूची ल्याएको छ। यी कार्यसूचीलाई सफल बनाउन र कार्यान्वयनमा सहजीकरण गर्न फास्ट ट्र्याक डेस्कले एउटा मेकानिजमको रूपमा काम गर्नेछ। शासकीय सुधारको मुख्य लक्ष्य भनेको सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्नु हो। अब निजामती कर्मचारी, शिक्षक र प्राध्यापकहरू कुनै पनि दल वा स्वार्थ समूहसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिन पाउने छैनन्। उनीहरूले केवल नागरिकप्रति उत्तरदायी भएर कार्य सम्पादन गर्नुपर्नेछ। प्रशासनिक क्षेत्रमा रहेको दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित दबाव र अनौपचारिक हस्तक्षेप अन्त्य गर्ने सरकारको योजना छ। यसका लागि आवश्यक कानूनी व्यवस्था र नयाँ ऐन निर्माणको प्रक्रिया पनि द्रुत गतिमा अघि बढाइएको छ। प्रशासनिक सुधारसँगै भौतिक निर्माणमा पनि उत्साहजनक समाचार छ। नेपाली सेनाले राष्ट्रिय गौरवको आयोजना काठमाडौं तराई फास्ट ट्र्याकलाई तोकिएकै समयमा सम्पन्न गर्ने गरी काम गरिरहेको जानकारी दिएको छ। हालसम्मको प्रगति विवरण हेर्दा फास्ट ट्र्याकको भौतिक प्रगति 45.16% र वित्तीय प्रगति 45.33% पुगेको छ। कुल 10.979 किलोमिटर सुरुङ मार्ग मध्ये लेन डाँडा र धेद्रे सुरुङको ब्रेक थ्रु भइसकेको छ भने महादेवटार सुरुङको काम 70% सकिएको छ। यस आयोजनामा बन्ने 89वटा पुलमध्ये 13वटाको निर्माण सम्पन्न भइसकेको छ। विकाससँगै वातावरणको पनि उत्तिकै ध्यान दिइएको छ। 54,000 रुख काटिएका ठाउँमा 7.5 लाख नयाँ बिरुवा रोपिएका छन्, जसमध्ये 1,51,000 त हुर्काएर सामुदायिक वनलाई हस्तान्तरण समेत गरिसकिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले निर्वाचनकै समयमा प्रतिबद्धता जनाए अनुसार आयोजनाहरू समयमै सक्न नयाँ प्रोजेक्ट पाइपलाइन तयार पारिँदैछ। यसअघि कुलमान घिसिङले सुरु गरेको रुग्ण ठेक्का तोड्ने अभियानलाई अहिलेको सरकारले झनै कडा रूपमा निरन्तरता दिने भएको छ।